Welcome back. आज चाहिँ हामी क्वेसन नम्बर मनी एक्सचेन्जको चाहिँ हामीले अगाडिको भिडियोमा क्वेसन नम्बर 10 सम्म सल्भ गरेको थियौँ भने अब क्वेसन नम्बर 11बाट हामी आज स्टार्ट गर्नेछौँ। सो क्वेसन नम्बर 11मा हाम्रो के दिएको छ भन्दाखेरि हेर्नु त यहाँनिर दिएको छ, on 30 October 2023, according to the money exchange rate of Nepal Rastra Bank, the buying and the selling rates of one American dollars were rupees भनेर हामीलाई गिभन दिएको छ। र हामीलाई यहाँनिर गिभन चाहिँ के दिएको रहेछ अरे भन्दाखेरि बाइङ रेट र सेलिङ रेट गिभन दिएको छ हो। So let us just write buying rate over here. Buying rate is equals to कति दिएको छ र सेलिङ रेट कति दिएको छ, त्यो पनि कुरा गरौँ है त। बाइङ रेट र सेलिङ रेटको बारेमा हामी यहाँ कुरा गऱ्यौँ। बाइङ रेट र सेलिङ रेट, यसलाई चाहिँ म कपी गरिहाल्छु किनभने यो युज भएको भइ गरिरहेको हुन्छ है त। So control C. अब यहाँनिर हेर्नु त, बाइङ रेट हामीलाई कति दिएको रहेछ अरे भन्दाखेरि 132.90 दिएको छ हो। 130 रुपिज कति दिएको छ, Nepali rupees equals to 132.90 is हामीलाई दिएको छ होइन। अर्को सेलिङ रेट भनेको चाहिँ हामीलाई नेपाली रुपिज कति दिएको छ भन्दाखेरि चाहिँ 133.50 हामीलाई गिभन छ। अनि सोधेको छ, how many Nepalese rupees could Prasiddhi exchange with American dollar $1,000 on that day अरे। अमेरिकन डलर $1,000 दिएर कति साट्न पाउँछ प्रसिद्धिले भनेर क्वेसन सोधेको छ। भनेपछि प्रसिद्धिले अमेरिकन डलर साट्ने हो भनेपछि ऊ डलर्स लिएर कहाँ जाने हो? ब्याङ्कमा जाने हो। भनेपछि ब्याङ्कले के डलर के गर्छ? त्यो डलर किन्छ। भनेपछि डलर किन्छ भनेपछि हामीले अब यहाँनिर के युज गर्नु पर्यो? ब्याङ्कको लागि बाइङ रेट युज गर्नु पर्यो। So Prasiddhi will get के त भन्दाखेरि कति रुपियाँ पाउँछ त उसले भन्दाखेरि इक्वल्स टु कति हजार डलर होइन, हजार डलर इन्टु उसको बाइङ रेट कति छ त भन्दाखेरि 132.90 हुन्छ। यसलाई मल्टिप्लाई गर्दाखेरि सिम्पली 132900 आउने भयो। यो उसले पाएको जुन पैसा छ, यो पैसा भनेको त के हो त भन्दाखेरि उसको नेपाली करेन्सी हो। So that is equals to Nepali rupees भनेर यसरी लेख्न पाइयो। उसले यति पाउँछ होइन। यसमा युनिट एकदम इम्पोर्टेन्ट रोल खेल्छ है। हामीलाई युनिट लेख्न बिर्सिनु हुँदैन, त्यो कुरालाई ख्याल गरौँ। मैले पहिला पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु। सो युनिट चाहिँ एकदम ख्याल गर्नुपर्छ है। अब बीमा के भनिरहेको छ भन्दाखेरि if Prasiddhi needed American dollar $5,000 to go for higher studies to America and the money exchange counter charged 2% commission as a 2% as a commission to exchange the amount on the same day, how many Nepalese rupees did she require? Calculate it. अरे भनेपछि पहिला सुरुमा उसलाई चाहिएको कति रहेछ त भन्दा $5,000 साट्नु पर्ने रहेछ है। उसलाई अमेरिका जानको लागि उसलाई कति चाहिएको छ? $5,000 चाहिएको छ। भनेपछि उसले कति नेपाली रुपी दिनु पर्यो त अब होइन। अनि त्यो अर्को कसो 2% कमिसन पनि खाइरहेको छ। अब मतलब कि नेपाली पैसा लिएर डलर दिए बापत उसलाई के चाहियो भन्दा कमिसन पनि चाहियो अरे। कमिसन पे गर्दाखेरि टोटल उसको पैसा कति खर्च हुन्छ त्यो निकाल, how many अब कति उसलाई चाहिएको हुन्छ भनेर भनेको छ। प्रसिद्धि will need, अब यहाँ है त, प्रसिद्धि will need अब कति पैसा त भन्दाखेरि यहाँनिर है त will need, अब यहाँनिर गरौँ। अब सिधा सिधी पहिला फर डलर कन्भर्जन होइन, फर गेटिङ डलर्स। अब गेटिङ डलर्स पाउनको लागि फर डलर्स कन्भर्जन उसले यसको लागि त कति पैसा चाहियो? डलर कन्भर्जन कति चाहिएको छ उसलाई? $5,000 चाहिएको छ नि होइन। सो इक्वल्स टु 5,000 इन्टु कति त? अब उसले ब्याङ्कमा गएर डलर लिने हो, सरी, उसले नेपाली पैसा दिने हो र ब्याङ्क गएर डलर साट्ने हो भने पछाडि अब ब्याङ्कले त हामीलाई डलर बेच्छ। डलर यतिखेर हामीले कुन युज गर्नु पर्यो? सेलिङ रेट युज गर्नु पर्यो। सो 133.50 यहाँनिर ख्याल गर्नुपर्छ, ब्याङ्कले के गरिरहेछ, डलर बेचिरहेछ कि किनिरहेछ, त्यो कुरालाई ख्याल गर्नुपर्छ है। डलर लिएर ब्याङ्क जाँदाखेरि ब्याङ्कले किन्छ, ब्याङ्कबाट डलर लिँदा ब्याङ्कले बेच्छ भन्ने कुरा बुझ्नु पर्यो। सो 5,000, अब यहाँ के छ, 5,000 इन्टु यहाँ 5,000 इन्टु 133.50 गर्दाखेरि उसलाई कति चाहियो भन्दा 6,67,500। यो त साट्नको लागि मात्रै चाहियो। अनि अब कमिसन अमाउन्ट त छुट्टै दिनु पर्यो होइन। फर कमिसन, अब कमिसन अमाउन्ट कति दिनु पर्यो भन्दाखेरि जति साटेको छ त्यसको 2% चाहियो उसलाई। कमिसन भनेको 667500 को कति पर्सेन्ट? 2% उसलाई कमिसन चाहियो। जति पैसा साट्दैछौ त्यसको नै कमिसन लिन्छ, टोटल अमाउन्टको 2% हो है, सर्टेन थोरै अमाउन्टको 2% होइन नि। फेरि इन्टु 2% गर्दाखेरि कति आयो भन्दाखेरि 13,350 उसले एक्स्ट्रा पैसा पे गर्नु पर्दो रहेछ, 13,350। So that means total money, total amount that she will need is total amount equals to उसलाई चाहिने टोटल अमाउन्ट कति रहेछ त भन्दा यो दुईटा लेख्नु पर्यो, 667500 plus 13350, यो जोड्दाखेरि जति आउँछ प्लस 667500 गर्दाखेरि 680। हाम्रो एन्सर कति आयो त भन्दा 680850। उसलाई चाहिनुपर्ने पैसा नेपाली पैसा यति चाहिँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। पहिला पहिला सुरुमा त डलर कन्भर्जनको लागि चाहियो यति पैसा नेपाली, अनि फेरि कमिसन अमाउन्टको लागि फेरि उसलाई कमिसन दिनुपर्ने भयो नि त। सो कमिसन दिँदाखेरि यति भयो। सो टोटलमा उसलाई तिर्नु, उसलाई चाहिएको पैसा कति रहेछ त भन्दा 680850 रहेछ। अब सीमा हामीलाई क्वेसनले के सोधेको छ हेरौँ त। यहाँ क्वेसन नम्बर सीमा हामीलाई के भनेको छ, If the Nepalese currency had devaluated by 1.5%, how much rupees would be less or more than the value at the time before devaluation when exchanging Nepalese rupees for American dollar 1000? अरे हेरौँ है त, अमेरिकन डलर $1000 साट्दा यहाँ हेरौँ त हामीले के भनेको छ, यो त प्रसिद्धि यदि $1000 प्रसिद्धिले साट्यो भने उसले यति रुपियाँ पाउँछ भनेर अगाडि गरिसकेको छ। तर यदि नेपाली करेन्सी डिभ्यालुएट भइदिएको भए हैन, डिभ्यालुएट भइदिएको भए प्रसिद्धिले $1000 साट्दा कति पाउँथ्यो त्यो पत्ता लगाऊ भनेको छ हैन। अब त्यो पहिला त्योनिर पत्ता लगाऊँ है। पहिला सुरुमा चाहिँ यसरी यो क्वेसनलाई अझ यसरी बुझौँ। डिभ्यालुएसन भइसके पछाडि जुन अब 1000 रुपियाँ साट्दाखेरि उसले कति पाउँछ, त्यो पाउने पैसा र यो पैसाको बिचमा कम्पेरिजन गर, धेरै हुन्छ या कम हुन्छ निकाल भनेको छ। त्यसको लागि हामीले पहिला सुरुमा के गर्नु पर्यो त, आफ्टर डिभ्यालुएसनको के निकाल्नु पर्यो, एक्सचेन्ज रेट निकाल्नु पर्यो हैन। सो आफ्टर डिभ्यालुएसनको लागि एक्सचेन्ज रेट निकाल्नु पर्यो। आफ्टर डिभ्यालुएसन अब $1को भ्यालु अहिले के छ हेर्नु है त, उसले यहाँनिर अब डलर वानको भ्यालु कुन लिने त, बाइङ रेटवाला भ्यालु लिने कि सेलिङ रेटवाला भ्यालु लिने? यदि कन्फ्युजन छ भने फेरि हेर्नु, उसले त साट्ने हो नि त, उसले यो $1000 लिएर गएर ब्याङ्कमा दिने हो, ब्याङ्कले त के गर्छ, ब्याङ्कले किन्छ भनेपछि हामीले बाइङ रेटमा चेन्जेस ल्याउने हो, बाइङ रेटमा डिभ्यालुएट गर्ने हो। 132.90 प्लस 132.90 को कति पर्सेन्ट त भन्दा 1.5% भनेपछि 1.5 बाई 100 भयो। सो यसलाई मैले डाइरेक्ट गरेँ भने 132.90 plus 132.90 into 1.5% गरेर निकाल्यो भने हजुरको भ्यालु हुँदो रहेछ कति भन्दा 134.8935 हुँदो रहेछ है। So she will get, so she will receive, so she will get कति रुपिस त $1000 साट्ने हो नि त। सो $1000 साट्दाखेरि she will get 1000 into 134.8935, 8935 गर्दाखेरि कति आयो भन्दाखेरि सिम्पली यो डेसिमललाई 3 पोइन्ट उता लिएर गयो भइहाल्यो। सो 134893.5 आयो। अब हेर्नु त उसले यहाँनिर पाएको थियो कति भन्दाखेरि 1,32,900 पाएको थियो, यहाँनिर 1,34,893.5 भयो भनेपछि यहाँ धेरै पाइरहेको छ हो। सो उसले कति पाउँछ त भन्दाखेरि सी will receive, अब लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि यहाँनिर यसरी लेखौँ, she will receive from, यसरी लेखौँ न, फ्रम ओभरअल if अथवा आफ्टर डिभ्यालुएसन भनौँ न, after devaluation, so after devaluation she will receive, devaluation she will receive, she will receive, अब माइनस गरौँ है त, यो माइनस 134893, 13893.5 minus 132900 minus गर्दाखेरि कति आयो 134893.5 माइनस 132900 गर्दाखेरि कति आयो भन्दाखेरि 1993.5 आयो। उसले यो यति पैसा धेरै पैसा पाउँछ, she will receive this amount more. यो नेपाली करेन्सीमा हामीले कुरा भइरहेछ है त। So after devaluation she will receive Nepali rupees 1993.5 more भनेर लेख्नु पर्यो। हाम्रो एन्सर यहाँ कति आएको छ, 1993.50 मोर भनेको छ, त्यही नै एन्सर भइहाल्यो। अब हामी क्वेसन नम्बर 12 तर्फ। क्वेसन नम्बर 12 मा हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरि A man exchange some Canadian dollars. उसले कति क्यानेडियन डलर एक्सचेन्ज गर्यो त्यो चाहिँ हामीलाई थाहा छैन, तर केही डलर एक्सचेन्ज गर्यो। कति रुपियाँ दिएर त भन्दाखेरि 9,72,000 नेपाली पैसा दिएर एक्सचेन्ज गर्यो होइन। ओके, हामीलाई एक्सचेन्ज रेट पनि दिएको छ कति भन्दा 1 क्यानेडियन डलर भनेको 97.20 दिएको छ। सो गिभन हामीलाई के दिएको छ भन्दाखेरि हेरौँ है त। सो यसरी बुझौँ, उसले नेपाली कति त भन्दा नेपाली रुपिज 9,72,000 रुपियाँ दिएर हामीले मानौँ उसले कति क्यानेडियन डलर साटेको होला त भन्दाखेरि चाहिँ उसले एक्स क्यानेडियन डलर साटेको होला भनेर बुझौँ है त। उसले कति साटेको होला, एक्स क्यानेडियन डलर साटेको होला भनेर हामीले यसरी बुझ्दा पनि हुन्छ है। यसलाई यसो गरौँ त, यसलाई ब्राकेट क्यानेडियन डलर कति त भन्दा उसले एक्स सपोज गरेको के, अब कति, अब यसले कतिवटा पायो त्यो त थाहा छैन, तर अब हामीलाई यति होला भनेर सपोज गरेको मात्रै। अनि एक्सचेन्ज रेट हामीलाई कति दिएको छ भन्दा 1 Canadian dollar equals to कति छ भन्दाखेरि नेपाली रुपिज 97.20 दिएको छ हो। भने पछाडि एमा सोधेको छ how many Canadian dollars did he exchange in the beginning भनेपछि उसले 9,72,000 रुपियाँ दिएर कति चाहिँ क्यानेडियन डलर साटेको रहेछ निकाल भनेको छ। र त्यसको लागि हामीले के गर्न मिल्छ त भन्दाखेरि he exchange कति त भन्दाखेरि सिम्पली अब डिभाइड गर्ने हो। He exchange के त भन्दा 972000 डिभाइड बाई कति त भन्दा 97.20 आउँछ। यसलाई क्यालकुलेट गर्नुभयो भने हजुरको 10,000 डलर यहीँबाट आयो है त। सो 10,000 के आयो त भन्दा हजुरको यो आएको भनेको क्यानेडियन डलर आएको हो होइन, क्यानेडियन डलर 10,000 आएको, त्यो कुरालाई बुझ्नुपर्छ है। सो यो भयो। अब बीमा हामीलाई के सोधेको छ, find the new exchange rate after the devaluation of Nepali currency भनेको छ। नेपाली करेन्सी कतिले डिभ्यालुएट भइरहेको छ भन्दाखेरि एक हप्ता पछाडि हेर्नु है त। He cancel, अब यहाँसम्म त भइहाल्यो। अब के छ पहाडीको क्वेसन हेरौँ। He cancelled his tour due to his health problem, so he exchange his dollars to Nepali rupees after a week. On that day Nepali currency was devaluated by 2%. अब उसले आफूसँग भएको नेपाली पैसा जति सबै क्यानेडियन डलरमा चेन्ज गरेको थियो, तर उसको हेल्थ इस्युले गर्दाखेरि फेरि उसलाई नेपाली पैसामा एक्सचेन्ज गर्नु पर्यो कि क्यानेडियन डलर जुन छ नि, यो 10,000 क्यानेडियन डलर जुन थियो त्यो क्यानेडियन डलरलाई उसले फेरि केमा कन्भर्ट गर्यो, नेपाली करेन्सीमै कन्भर्ट गर्यो। र नेपाली करेन्सीमा कन्भर्ट गर्दाको दिनमा त्यतिखेर चाहिँ के भएको रहेछ भन्दा डिभ्यालुएसन भएको रहेछ 2%ले। भनेपछि त्यो उसले 10,000 फेरि नेपालीमा साट्दाखेरि त्यतिखेरको एक्सचेन्ज रेट के थियो त्यो हामीले निकाल्नु पर्नेछ। So after devaluation exchange rate के छ त्यो निकाल्नुपर्छ। आफ्टर डिभ्यालुएसन रिभ्यालुएसन हुने बित्तिकै एक्सचेन्ज रेट फरक परिहाल्छ, त्यही भएर एक्सचेन्ज रेट पत्ता लगाइहाल्नुपर्छ है त। आफ्टर डिभ्यालुएसन एक्सचेन्ज रेट निकालौँ। अब आफ्टर डिभ्यालुएसन एक्सचेन्ज रेट निकाल्दै गर्दा अब के छ त 1 क्यानेडियन डलरको हामी कुरा गर्दैछौँ। 1 क्यानेडियन डलर इक्वल्स टु अब हाम्रो पहिला कति थियो 97.20 थियो, 97.20 प्लस अब कति हुन्छ डिभ्यालुएसन भनेपछि प्लस हुन्छ भनेर मैले भनेको छु। 97.20 कति पर्सेन्टले डिभ्यालुएट भएको 2%ले भनेपछि 2/100। अब यसलाई मैले डाइरेक्ट गरेँ भने 97.20 प्लस 97.20 को कति पर्सेन्ट 2% गर्ने हो भने हाम्रो भ्यालु कति आउँदो रहेछ त भन्दा 99.144 आउँदो रहेछ। यो चाहिँ हाम्रो के हो त भन्दा नेपाली करेन्सी हो होइन। यो चाहिँ हाम्रो के हो त भन्दा नेपाली करेन्सी हो, नेपाली रुपिज 1 क्यानेडियन डलर भनेको यति हुँदो रहेछ। र अब उसले साट्दाखेरिको दिन उसले 10,000 फेरि नेपाली करेन्सी बनाउँदाको दिन एक्सचेन्ज रेट यति रहेछ। So in Nepali currency he will get, in Nepali rupees भनौँ न, in Nepali rupees he will receive, in Nepali rupees he will receive कति त भन्दाखेरि he will receive अब कति त 99.144 इन्टु 10,000 हामीले यहाँनिर गर्नु पर्यो। अब यसैलाई इन्टु 10,000 गरिदिने हो भने हजुरको भ्यालु आउँछ कति त 991440 भ्यालु आयो है। अब प्रफिट कति छ भनेर यहाँ सोध्छ कि अब चाहिँ प्रफिट छ या लस छ के छ। उसले उसँग भएको पैसा कति थियो सुरुमा त्यो हेर्नु त, उसँग भएको थियो कति 9,72,000 रुपियाँ थियो। उसले अहिले कति पायो 9,91,440 रुपियाँ पायो नि त होइन, 9,91,440 पायो। भनेपछि फाइदा कति भयो त भन्ने कुरा। अब उसँग पहिला सुरुमा 9,72,000 रुपियाँ साट्यो, 10,000मा पैसाको भ्यालु घट्यो, अनि फेरि साट्दाखेरि उसँग यति धेरै पैसा आयो। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रफिट अब यहाँनिर निकाल्नु पर्यो, गेन छ कि लस छ त्यो कुरालाई यहाँ ख्याल गर्नु पर्यो।
हैन। ल अब यहाँनिर सोधेको छ, यो एन्सर चाहिँ हाम्रो अब सीको एन्सर भयो। अब चाहिँ he will receive यति, सो प्रफिट इक्वल्स टु कति छ त भन्दाखेरि profit equals to 991440 minus 9,72,000 हो। 9,72,000 माइनस 9,72,000 गर्ने हो भने चाहिँ 72,000 गर्ने हो भने चाहिँ हजुरको 1940 हैन, यो के भयो? ल कति आयो त भन्दाखेरि प्रफिट कति आएछ भन्दाखेरि 9440 आएछ। सो हाम्रो एन्सर यहाँ नै छ। प्रफिट गेन भन्नु र प्रफिट भन्नु कुरा एउटै नै हो। सो हाम्रो एन्सर यही नै भयो है त। So let us move to question number 13 now. Question number 13 ले हामीलाई के भनेको छ भन्दाखेरि on a day the exchange rate of a US dollar was rupees यति भनेर दिएको छ। हामीलाई कुनै एउटा दिनमा, अन अ डे भनेको कुनै एउटा दिनमा चाहिँ एक्सचेन्ज रेट हामीलाई गिभन दिएको छ हैन। अब एक्सचेन्ज रेट के गिभन छ भनेर त लेखौँ त। अब एक्सचेन्ज रेट है, एक्सचेन्ज रेट हामीलाई के दिएको छ अरे भन्दाखेरि $1 को भ्यालु जुन छ त्यो भनेको नेपाली करेन्सीको हिसाबले 133.63 छ। 133 पोइन्ट कति दिएको छ, 63 दिएको छ। How much Nepalese rupee can be exchange with $1000 भनेको छ। सो अब हामीले के लेख्नु, विथ $1000 हामीले के निकाल्नु पर्यो त भन्दा with $1000 we can get अब यसलाई मल्टिप्लाई गर्ने 1000 इन्टु 133.63 गर्दा कति आउँछ, 133630 नेपाली रुपिज आउँछ। We will get Nepali rupees of this amount भनेर भन्न सक्नु पर्यो। ए को एन्सर आयो। अब बीमा हेरौँ त हामीले बीमा हामीलाई क्वेसनले के भनिरहेको छ भन्दाखेरि while Nepalese currency is devaluated by 1.5% on comparison to dollar, what will be the Nepalese rupees equal with $1, find it अरे। अब यदि करेन्सी डिभ्यालुएट भयो 1.5%ले भने त्यतिखेरको एक्सचेन्ज रेट के हुन्छ पत्ता लगाऊ भनेको छ। सो आफ्टर डिभ्यालुएसनको बारेमा कुरा गरौँ। आफ्टर डिभ्यालुएसन हैन, आफ्टर डिभ्यालुएसनको लागि एक्सचेन्ज रेट के हुन्छ भनेर निकाल्नु पर्नेछ हामीलाई यहाँनिर। After devaluation exchange rate is equals to, अब एक्सचेन्ज रेट के छ भन्दाखेरि चाहिँ इक्वल्स टु, अब यहाँनिर के लेख्नु पर्यो $1, यस्तै गरौँ, exchange rate $1 equals to 133.63 plus कति हुन्छ 133.63 को डिभ्यालुएसन रेट कति छ त भन्दाखेरि अब डिभ्यालुएसन हाम्रो 1.5 छ भनेपछि 1.5 बाई कति हुने भयो त भन्दाखेरि 100 हुने भयो। सो अब यहाँ हामीले के गर्न मिल्छ भन्दाखेरि डाइरेक्ट यदि मलाई क्यालकुलेट गरेँ भने 133.63 प्लस 133.63 को कति पर्सेन्ट त भन्दा इन्टु 1.5 पर्सेन्टको गर्दाखेरि हाम्रो भ्यालु आउँदो रहेछ 135.63445 हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ के हो त भन्दा नेपाली करेन्सीको बारेमा कुरा गर्दैछु मैले है। सो बीको एन्सर, अब यो वाला एन्सर पनि हाम्रो मिल्यो। अब हामी जाउँ सीतर्फ। If Nepalese currency is revaluated by 1.5% instead of devaluation, what would be the difference in Nepalese rupees while exchanging $1000 भनेको छ है। अब आफ्टर डिभ्यालुएसन पहिला क्वेसनले सोधेको के हो भन्दा डिभ्यालुएसन भएपछि र रिभ्यालुएसन भएपछि $1000 साट्दाखेरि के फरक हुन्छ, के अन्तर आउँछ भनेर निकाल्न खोजेको थियो कि revaluated by what would be the difference in the Nepalese rupees. भनेपछि डिभ्यालुएसन हुँदाखेरि $1000 साट्नु र रिभ्यालुएसन हुँदाखेरि $1000 साट्नुमा के फरक छ, कति रुपियाँको फरक छ निकाल भनेर भनेको छ। त्यसको लागि हामीसँग दुइटैको एक्सचेन्ज रेट हुन जरुरी छ। आफ्टर डिभ्यालुएसनको लागि पनि एक्सचेन्ज रेट हुनु पर्यो र रिभ्यालुएसनको लागि पनि हामीसँग के हुनु पर्यो, एक्सचेन्ज रेट हुनु पर्यो। सो फर्स्टमा अब फेरि हामीले के गर्छौँ त भन्दा आफ्टर रिभ्यालुएसनको लागि पनि एक्सचेन्ज रेट निकाल्छौँ। After revaluation exchange rate चाहियो हैन। Exchange rate after revaluation exchange rate भने के हो त भन्दाखेरि चाहिँ $1। अब एक्सचेन्ज रेट रिभ्यालुएसन भनेपछि पैसाको भ्यालु के अरे बढ्यो, यानि कि हामीले थोरै पैसा तिर्दा पनि हुन्छ। 133.63बाट नै रिभ्यालुएट हुने हो, माइनस 133.63 को कति पर्सेन्ट भन्दा 1.5%, यानि कि यो भयो। अब यदि यहाँ प्लस नभइदिएर यहाँ माइनस भइदिएको भए के हुन्थ्यो भन्ने कुरा हो। यो गर्दाखेरि हाम्रो भ्यालु आउँथ्यो कति त भन्दा 131.62555 भन्ने आएको छ। अब हामीले अब दुइटैको लागि $1000 दुइटैको केसमा साटौँ है त। अब अब आफ्टर डिभ्यालुएसनमा अब हेरौँ है त, यसको पछाडि यो लेखौँ है। So after devaluation for $1,000 we will get, for $1,000 we will get कति त भन्दाखेरि we will get for $1,000 we will get कति भन्दा 1000 इन्टु अहिलेको एक्सचेन्ज रेट कति छ 135.6344 अनि कति त भन्दाखेरि 445 छ, 445 छ। यानि कि यो भनेको कति भयो 135,634.45 भयो। यो हाम्रो नेपाली रुपिज भयो हैन। अनि अर्को फेरि आफ्टर रिभ्यालुएसन भनेपछि अब फर $1,000 कति छ त भन्दा for $1,000 we will get after revaluation है, we will get कति त भन्दा 1000 इन्टु कति त भन्दा 131.62555 छ। यो गर्दाखेरि कति हुने भयो 131,625.55 हुने भयो। अब डिफरेन्स कति छ त्यो निकाल भनेको छ। अब देयरफोर the difference निकालेर हेरौँ त। डिफरेन्स जुन छ डिफरेन्स इक्वल्स टु अब दुईटाको भ्यालु माइनस गरौँ है त, माइनस 135,634.45 गर्दाखेरि हाम्रो भ्यालु आउँदो रहेछ 4008.9 634 point एकछिन है त, 131,625.55 माइनस 135,634.45 गर्दाखेरि हाम्रो भ्यालु आयो 4008.9, 4008.9 नेपाली करेन्सी। हाम्रो डिफरेन्स यति आयो। अब हाम्रो एन्सरमा कति दिएको छ 4008.95 दिएको छ। हाम्रोमा चाहिँ कति आयो 4008.9 आयो। So this is what our answer is. हाम्रो एन्सर यही नै। अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ, यानि कि क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 मा के दिएको छ हामीलाई भन्दाखेरि हेर्नुहोस् त, according to the money exchange rate of Nepal Rastra Bank the purchasing rate यानि कि buying rate of $1 is यति दिएको छ and the selling rate is दिएको छ। भनेपछि बाइङ रेट र हामीलाई के दिएको छ सेलिङ रेट हामीलाई यहाँनिर गिभन छ हो। ओके, अब अनि सोधेको छ बाइङ रेट कति दिएको छ भने 100 नेपाली करेन्सी कति त नेपाली रुपिस कति 113.92 दिएको छ है। अनि अर्को सेलिङ रेट कति दिएको छ भन्दाखेरि चाहिँ हाम्रो सेलिङ रेट भनेको चाहिँ 114 नेपाली रुपिस कति दिएको छ 114.72 दिएको छ। अनि how many American dollars can be exchange with rupees यति फाइन्ड आउट भनेको छ अमेरिकन डलर्स। सो एमा चाहिँ विथ कति रुपिस नेपाली रुपिस कति हो विथ NRS 68590 कति त भन्दाखेरि with six we can exchange dollars हैन, we can exchange अब कति, अब हामीले नेपाली पैसा ब्याङ्कलाई दिएर ब्याङ्कबाट डलर लिने हो भने ब्याङ्कले हामीलाई के युज गर्ने, कुन रेट युज गर्छ, बाइङ रेट युज गर्छ कि सेलिङ रेट युज गर्छ भन्दा सेलिङ रेट युज गर्छ। We can exchange 68590 divide by 114.72 equals to 68590 divide by 114.72 गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 597.890 ए .890 आएको छ। 89 मात्र डलर हामीले चाहिँ यति रुपियाँले we can exchange यति डलर्स भनेर भन्न पाउन सक्नु पऱ्यो है त। ल एक एन्सर भयो। अब बीमा हामीलाई सोधेको छ how much Nepali rupee can be exchange with American dollar 7500 when Nepalese currency is devaluated by 2%। यदि नेपाली करेन्सी 2% ले डिभ्यालुएट भइदिएको हुन्थ्यो भने $7500 दिएर हामीले कति चाहिँ नेपाली करेन्सी साट्न सक्थ्यौँ भनेर भनेको छ। अब यहाँनिर हेर्नु त, हामीले 70, अब यो केसमा डलरलाई साट्ने हो नि त होइन, डलर ब्याङ्कमा दिने हो भनेपछि ब्याङ्कले डलर किन्छ। सो बाइङ रेटमा हामीले डिभ्यालुएसन गर्नु पर्यो होइन, डिभ्यालुएसन केमा युज गर्नु पर्यो, बाइङ रेटमा। सो आफ्टर डिभ्यालुएसन अब एक्सचेन्ज रेट के हुन्छ, आफ्टर डिभ्यालुएसन एक्सचेन्ज रेट निकाल्नु पर्यो पहिला। आफ्टर डिभ्यालुएसनको बाइङ रेट भनौँ न, आफ्टर डिभ्यालुएसन बाइङ रेट कति हुन्छ भनेर निकाल्नु पर्यो के। बाइङ रेट इक्वल्स टु अब 113.92 प्लस 113 पोइन्ट के त भन्दा 92 को कति पर्सेन्ट, 2% यानि कि 2/100। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 113.92 प्लस 113.92 को कति पर्सेन्ट भन्दाखेरि 2% भनेको चाहिँ 116, 116.1984 आयो। सो we will get, किनभने कति छ with $75,000, with कति डलर त भन्दा $7,500 we can exchange, किनभने with $7,500 we can exchange कति रुपियाँ त भन्दा we can exchange $7,500 into गर्नु पऱ्यो होइन। We can exchange 7500 into 116.1984 is equals to अब इन्टु 7500 गर्दाखेरि हाम्रो भ्यालु कति आयो त भन्दाखेरि नेपाली रुपिज 871488 एन्सर आयो हाम्रो है त। यो आयो हाम्रो यहाँ एन्सरमा पनि त्यही दिएको छ, 871488 एन्सर आएको छ। सो त्यही नै भइहाल्यो। अब सीमा एन्सर हेरौँ त हाम्रो के छ। If the Nepali currency had revaluated, यदि डिभ्यालुएसन नभइदिएको भएर रिभ्यालुएसन भइदिएको भए 7500 साट्दाखेरि कति पैसा आउँथ्यो, त्यो दुइटाको बिचमा डिफ्रेन्स निकाल अथवा कम्पेयर गर। डिभ्यालुएसन हुँदाखेरि यति आउँदो रहेछ, रिभ्यालुएसन हुँदाखेरि कति आउँछ, कम आउँछ, कतिले कम आउँछ त्यो निकाल भनेको छ। सो यो चाहिँ क्वेसन मैले हजुरहरूलाई नै छोडेँ है त। सो यो क्वेसन एकचोटि ट्राई गर्नु होला, आएन भने कमेन्ट सेक्सनमा लेख्नु होला। I will make a short video for this questions only. So अब हामी जाउँ क्वेसन नम्बर 15 तर्फ। क्वेसन नम्बर 15 मा हामीलाई के दिएको छ भन्दाखेरि हेर्नु त, On Bhadra 13, 2076 Rina exchange यति रुपियाँ उसले यति साटेको रहेछ। त्यतिखेर चाहिँ एक्सचेन्ज रेट कति रहेको रहेछ भन्दा with US dollars at the rate of यति। ल ओके, सो हामीले यहाँनिर के गरौँ भन्दाखेरि हेरौँ है त। ओके, यहाँ गिभन यहाँनिर के छ भन्दाखेरि अब यहाँ एक्सचेन्ज रेट दिएको छ है। एक्सचेन्ज रेट हामीलाई यहाँ कति दिएको छ भन्दाखेरि एक्सचेन्ज रेट्सहरू यहाँ लेखौँ है त। पहिला सुरुमा के के दिएको छ भन्दाखेरि एक डलरको भ्यालु कति छ, वान युएस डलरको भ्यालु हाम्रो नेपाली रुपिजसँग यदि हेर्ने हो भने 114.59 रुपिज रहेछ है। यो भयो। अनि who lives, she send the dollars to her brother who lives in America भनेको छ। अमेरिकामा जो छ उसले अब एक्सचेन्ज कति गरेको छ भन्दाखेरि त्यो पनि ख्याल गरौँ है त। अब एनआरएस उसले कति दिएको त भन्दा एनआरएस 1,14,000, ए होइन 11,45,900 उसले दिएर के लिएको त भन्दाखेरि डलर, कति डलर लियो हामीलाई थाहा छैन। अब एक्स डलर लियो होला। अब त्यो एक्स डलर लिएर उसले आफ्नो भाइलाई पठाइदिएछ। भाइ कहाँ बसिरहेछ? अमेरिकामा बसिरहेछ होइन। नेक्स्ट डे ऊ भाइले फेरि के send 9,000 pound sterling to her. उसले अब फेरि के गरेछ त दाइले के अरे भाइले फेरि के गरेछ भन्दाखेरि उसलाई 9,000 पाउन्ड स्टर्लिङ पठाइदिएछ फेरि। अब हेर्नु है त, यहाँनिर अलिकति कन्फ्युजिङ गराउन खोजेछ, यहाँनिर म म्याप बनाइदिन्छु। सिस्टरले ब्रदरलाई पठाइदियो के त डलर्समा पठाइदियो, ब्रदरले सिस्टरलाई पठाइदियो केमा भन्दा पाउन्डमा पठाइदियो होइन, पाउन्डमा पठाइदियो भने अब क्वेसन्सहरू यहाँनिर है त। अब हामीलाई यहाँ के दिएको छ अर्को भन्दाखेरि she exchange at the pound sterling at the rate of, अब एक्सचेन्ज रेट फेरि के दिएको रहेछ भन्दाखेरि यहाँनिर हेरौँ, नेपाली करेन्सी 139.85 नेपाली पैसा दिँदाखेरि 1 पाउन्ड स्टर्लिङ आइरहेको रहेछ भन्ने कुरा, यति कुरा बुझ्नु पर्यो होइन। अथवा यसरी बुझौँ, यसलाई पछाडि लेखिदिउँ है त। इक्वल्स टु यो कति आयो त भन्दा 1 पाउन्ड स्टर्लिङ आयो भने अब क्वेसन ए को एन्सर अब बल्ल हामी यो क्वेसन्सहरू छ। दिदीले के गर्यो, नेपाली पैसालाई युएस डलरमा साटेर भाइलाई पठायो, भाइले फेरि के गर्यो भन्दाखेरि त्यो पैसा दिदीलाई चाहिँ पाउन्डमा पठाइदियो के। अब एमा के छ हेरौँ त, which amount is more between the amount Rina sent and the amount she received भन्दैछ। पहिला उसले सी सेन्ट, उसले पठाएको पैसा कति हो त, उसले पठाएको त उसमा हो नि त, के अरे डलर्समा पठाएको, उसले पठाएको त यसरी बुझ्नु, उसले पठाएको त यति नेपाली रुपियाँ त यति नै हो नि त, डलरको कुरा त एकछिन छोडिराख्नु, उसले पठाएको त यही पैसाको इक्विभ्यालेन्ट डलर पठायो नि त। भनेपछि सी सेन्ट नेपाली दुइटैको अब नेपालीमै कम्पेयर गर्ने हो भने, नेपाली करेन्सीमै कम्पेयर गर्ने हो भने she sent rupees 1145900 भनेको छ। अनि अब सी रिसिभ उसले पाएको कति हो त भन्दा 9,000 पाउन्ड स्टर्लिङ पाएको उसले, रिसिभ्ड कति त 9,000 भनेपछि अब 9,000 पाउन्ड जुन छ, 9,000 पाउन्ड लेखेर अब त हामीले धेरै या थोरै त यत्तिकै त थाहा पाउन सक्दैनौँ नि त, युनिट सेम भएको हुनुपर्छ। 9000 इन्टु के गर्नु पर्यो? 139.85 हुनु पर्यो यहाँनिर। सो 139.85 into 9000 गर्दाखेरि भ्यालु कति आयो भन्दाखेरि उसको आयो 12,58,650। भनेपछि उसले पठाएको 11,45,900 थियो, उसले पाएको 12 लाख, भनेपछि उसले पाएको पैसा धेरै भयो कि भएन? So the amount received by Rina is more भनेर हाम्रो एन्सर हुने भयो है। सो एकोमा the amount received by Rina is more भनेर हुने भयो। सो हाम्रो अब बीतर्फ जाउँ। बीमा के छ? Compare the exchange rate between the dollar and the pound sterling। अब हेर्नु त, यहाँनिर डलर र नेपाली करेन्सीको बिचमा दिएको छ एक्सचेन्ज रेट, अनि फेरि पाउन्ड र डलर्सको, पाउन्ड र नेपाली करेन्सीको बिचमा दिएको छ, तर हामीलाई उसको बिचमा थाहा छैन। के गरे भन्दाखेरि पाउन्ड र उसको बिचमा, डलरको बिचमा हामीलाई थाहा छैन भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि एक्सचेन्ज रेट निकाल्नको लागि चेन रुल यहाँनिर युज गर्नुपर्ने हुन्छ है। चेन रुल युज गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब गिभनलाई यसरी राम्रोसँग लेखौँ पहिला। अब चेन रुलको मैले पोलिसी के मतलब कसरी गर्ने भनेको थिएँ अरे भन्दाखेरि चेन रुल युज गर्नको लागि करेन्सीहरूलाई अल्टरनेटिभली राख्ने, यानि कि एउटै साइडतिर नराख्ने भनेको थिएँ नि होइन। 114.59। अब मैले यतातिर डलर राखेँ, अब यतातिर डलर राख्दिनँ म, अब यहाँ नेपाली रुपिज राख्छु। नेपाली रुपिज, अब मैले पाउन्ड र नेपाली रुपिजको रिलेसन दिन लागेको। नेपाली रुपिज कति छ? 139.85 रुपिज दियो भने मैले कति पाउँदो रहेछु भन्दा 1 पाउन्ड पाउँदो रहेछु। अब फेरि अब मैले डलर नेपाली रुपिज भयो, अब यतातिर म पाउन्ड राख्छु। अब पाउन्ड मैले यहाँ राखेँ भने अब यहाँनिर मैले 1 पाउन्ड राखेँ है त। अब यहाँनिर मैले पाउन्ड राखेँ भने अब यतातिर कति डलर पाउँछु भन्ने थाहा छैन मलाई। अब यहाँनिर डलर मैले यहाँ एक्स सपोज गरेँ है त। अब यहाँनिर मैले एक्स डलर सपोज गरेँ भने अब युजिङ चेन रुल गरेँ भने मैले के हुन्छ भन्दाखेरि हेरौँ त, युजिङ चेन रुल होइन, युजिङ के त भन्दाखेरि चेन रुल we get. अब एलएचएस को टर्म्सहरूलाई मल्टिप्लाई गर्नु पर्यो। 1 into 139.85 into 1 is equals to यतातिर के आउने भयो? 114.59 into 1 into x आउने भयो। Therefore the value of x equals to 139.85 divide by 114.59 गर्दाखेरि चाहिँ कति आयो त भन्दा x equals to 1.2204 यो डलर आयो है त। यो x भनेको त हामीले डलर सपोज गरेको थियो नि त। सो त्यही भएर हाम्रो रेट, एक्सचेन्ज रेट के रहेछ त भन्दाखेरि therefore 1 pound is equals to 1.22 कति त डलर रहेछ भनेर हामीले बुझ्नु पर्यो। सो यहाँ 1 pound is equals to 1.22 dollar लेखेको देख्न सक्नुहुन्छ। सो अहिलेको भिडियोलाई हामी यति गरौँ। अब नेक्स्ट क्वेसनबाट चाहिँ हामी प्र्याक्टिस क्वेसन सल्भ गर्छौँ है त। सो आजको भिडियोमा चाहिँ यति गरौँ।